ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आज विशेष गरेर मैले 2081 साल असार महिनाको मासिक राशिफल मेष राशिदेखि मीन राशिसम्ममा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई प्रभाव पर्नेछ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब परिवार लगायत रोग, ऋण, शत्रु, अनेक प्रकारका देश विदेशका भ्रमणहरू, शत्रुहरू आदि लिएर समग्रमा म सबै भविष्यवाणीहरू लिएर उपस्थित भएको छु। र 2081 साल असार 1 गतेबाट सूर्य भगवानले विशेष गरेर मिथुन राशिमा गोचर गर्नुहुनेछ वृष राशिबाट निस्केर। र यसै गरी यो 2081 साल असार महिनाको 1 गतेबाट मिथुन सङ्क्रान्ति पर्नेछ। र म यसै गरी सूर्यको गोचर आदि विशेष गरेर 12वटा राशिका लागि सकारात्मक र नकारात्मक फल अवश्य नै प्राप्ति हुनेछ। र यसको प्रभाव, यसका बारेमा साथसाथै कुण्डलीमा सूर्यको स्थितिलाई हेरेर हामीले मजबुत बनाउनका लागि, बलियो बनाउनका लागि ज्योतिषका शास्त्र उपाय अनुसार हामीले अपनाउन सकिन्छ। यदि तपाईँको कुण्डलीमा सूर्य कमजोर छन्, बाल अवस्था छन्, वृद्ध अवस्था छन्, कमजोर अवस्थामा सूर्य रहेका छन् भने त्यस्ता व्यक्तिलाई चाहिँ फेरि जीवनमा निकै कष्टहरू, बाधाहरू र अवरोधहरूको समस्याको सामना गर्नुपर्ने हुन्छ। यसै गरी यदि सूर्य जसको कुण्डलीमा उच्च छन् त्यो व्यक्तिलाई जीवनमा अनेक प्रकारका सुख, शान्ति, समृद्धिहरू, सफलताहरू प्राप्ति हुने गर्दछन्। वैदेशिक ज्योतिषशास्त्रमा सूर्य सबै ग्रहको सबैभन्दा महत्त्वपूर्ण ग्रहका राजाका रूपमा चिनिने भएको कारणले, मानिने भएको कारणले सबै ग्रहहरू जति पनि छन् नौ ग्रह यी सूर्यका वरिपरि घुम्ने गर्दछन् र परिक्रमा गर्ने गर्दछन्, सूर्यको परिक्रमा गर्दछन्। अर्को कुरा पनि सूर्य राशिबाट हामीले प्रकाशन गर्ने हो भने जीवनदायिनी हुन्, यी आत्मा कारक हुन्, पिताका कारक हुन् सूर्य ग्रह। र सूर्य बिना हामीले हाम्रो जीवनको बारेमा सोच्न पनि सकिँदैन र यस कारणले गर्दा पिताका र गुरुका कारक पनि मान्ने गरिन्छ। देश विदेशका भ्रमणको प्रतिनिधि ग्रह मान्ने गरिन्छ, राजनीतिका ग्रह मान्ने गरिन्छ, अग्नितत्व ग्रह र पुरुषकारक ग्रह हुन्। सरकारी काज काम र सरकारी क्षेत्रसँग सम्बन्धित राजकृपाको कारक ग्रह पनि भएका कारणले यस कारणले हामीले सूर्यको अवस्था कुण्डली हेर्दाखेरि कुनै पनि व्यक्तिको अति आवश्यकता हुने गर्दछ। र सूर्यलाई हामीले राजाका रूपमा चिन्ने गर्छौँ। कुशल निर्वृत्त जसलाई बोल्न सक्ने क्षमता, आँट, बलको वृद्धि गर्नुहुन्छ। यस कारणले गर्दा सूर्य सौर्यमण्डलमा सबैभन्दा प्रभावशाली ग्रहको रूपमा मान्ने गरिन्छ। जीवनमा गहिरो प्रभाव पर्ने गर्दछ। पृथ्वीमा यो विशेष गरेर सूर्यको प्रभावकारी जीवन बिना मानिस बाँच्न नसक्ने अवस्था हुन्छ। यसै गरी कुण्डलीमा सूर्यको अत्यन्त अलग अलग भावमा अलग अलग फल दिने गर्दछन् र सूर्यको कारणले विभिन्न प्रकारका प्रभावहरू देखा पर्दछन्। र कुण्डलीमा चन्द्रमा जुन राशिमा अवस्थित रहन्छन् जातकको त्यही चन्द्र कुण्डली भनेर चिनिने गरिन्छ। र जुन कुण्डलीमा सूर्य जन्मदाखेरि हुन्छन् त्यही कुण्डलीमा सूर्य कुण्डली भनेर चिन्ने गरिन्छ। र यसै गरी सूर्य महत्त्वपूर्ण, यदि हामीले हेर्दाखेरि सूर्य बलवान छन्, राम्रो छन् भनेदेखि अत्यन्त उत्तम फलको प्राप्ति हुने आदि मान्न सकिन्छ। र म समग्रमा यो सम्पूर्ण जानकारीहरू, सम्पूर्ण भविष्यवाणीहरू लिएर उपस्थित भएको छु। र यसै गरी जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र सूर्यको गोचरले गर्दाखेरि कुन कुन राशिलाई अब शुभ छ असार महिना, कुन राशिलाई खराब छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर म सम्पूर्ण जानकारीहरू लिएको छु। सूर्यको यो गोचरले जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हुनुहुन्छ यहाँहरूको लागि 2081 सालको असार महिनाको मासिक राशिफलमा सूर्यको गोचरले तपाईको लागि शुभ फल, अशुभ फल, राम्रो नराम्रो कस्तो प्रतिफल देला भन्ने कुराहरू यहाँ देखिएका छन्। यस कारणले गर्दा तपाईहरूले भिडियोलाई अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। र यो महिनाभरि जो जसको जन्म दिवस परेको छ उहाँहरूलाई जन्मदिनको समेत म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी, देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब विशेष रूपमा यहाँहरूका साथमा म उपस्थित भएको छु। भिडियोलाई सेयर र लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। आउनुहोस् त हामी मेष राशिबाट विशेष रूपमा कुराकानी गरेर अगाडि बढौँ। र यसै गरी सबैभन्दा पहिला सूर्यको गोचरबाट हामी हेर्नेछौँ। सूर्यको गोचरले कुन राशिलाई शुभ फल दिँदैछ त कुन राशिलाई अशुभ फल दिँदैछ, यो हामीले जान्न र बुझ्न अति आवश्यकता छ। यस कारणले गर्दाखेरि सबैभन्दा पहिला मेष राशि रहेको छ। यदि तपाईँ मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मेष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ यहाँहरूका लागि अबको समय यो वर्ष यो महिनाभरि तपाईको लागि सूर्यको अनुकूल परिणामहरू आउन सक्ने, आँटहरू, बलहरू, पराक्रमहरू बढेर जान सक्ने। मेष राशिका व्यक्तिलाई सूर्य संक्रान्ति तपाईको लागि मिथुन राशिमा गएर पर्दाखेरि तपाईको पञ्चमेशका भावका स्वामी सूर्यदेव तपाईको लागि तृतीय भावमा गएर गोचर गर्नेछन्। सूर्य त्यहाँ पञ्चमेशका मालिक हुन्, जसका कारणले गर्दा तपाईलाई देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति हुन सक्छ, यात्राको सौभाग्य जुड्न सक्छ, देश विदेशका भ्रमणमा शुभजनक हुन सक्छ, अनलाइन डिजिटल मार्केटहरूबाट राम्रो प्रतिफल र परिणामहरू आउन सक्छन्। महत्त्वपूर्ण ग्रह मेष राशिमा सूर्य उच्च हुन्छन् भने तुला राशिमा नीच हुने गर्दछन्। यस कारणले तपाईलाई उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत, सफलता, यसवादीमा तपाईको पदोन्नति हुने प्रबल सम्भावना, वेतनमा वृद्धि हुने सम्भावना, सरकारी कर्मचारीद्वारा सहयोग र लाभ उठाउन सकिने आदिका योगहरू विशेष रूपमा रहेका छन्, जसका कारणले तपाईको वेतनमा पनि वृद्धि हुनेछ, उच्च पद प्रतिष्ठाको सम्भावना धेरै बढेर जानेछ, सरकारी कर्मचारीबाट सहयोग र लाभ उठाउन सक्नुहुन्छ। कुनै पनि व्यापार र व्यवसायका क्षेत्रमा तपाईले व्यवसाय गर्दा उत्कृष्ट नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। व्यापार र व्यवसायको दृष्टिकोणबाट यो गोचर तपाईको लागि अत्यन्त शुभ फल दिनेवाला छ, सिद्धि प्राप्ति गराउने योगहरू बनेको छ, जसका कारणले आम्दानीका स्रोतहरू दिन प्रतिदिन बढेर जानेछन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जीवनमा सकारात्मक फल, शेयर बजारमा तपाईँ लगानी गर्न सक्नुहुन्छ, जसका कारणले तपाईलाई राम्रो राम्रो प्रतिफलहरू प्राप्ति हुनेछ। जीवनमा केही बिरामीहरू रोग बिमारबाट भने अलिकति सजग रहनुपर्छ, खानपिनमा अलिकति ध्यान दिएरै अगाडि बढ्नुपर्नेछ। आफ्नो ऊर्जा तपाईको लागि बर्बाद नगर्नुहोला, सही समयमा सही काममा सदुपयोग गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन र वैवाहिक जीवन तपाईका लागि भने केही थोरै समस्याहरू नआउलान् भन्न सकिँदैन। फेरि पनि प्रेम जीवनको यो गोचर भने तपाईको लागि शुभ नै देखिन्छ। सम्बन्ध तपाईको लागि राम्रै रहनेछ। काममा अनावश्यक गोचरहरू तपाईले कुनै व्यक्तिलाई विश्वास नगरिकन अगाडि बढेको राम्रो हुनेछ। प्रतिदिन उदाउँदै गरेको सूर्यलाई तपाईले दर्शन गर्दा राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू देखिएका छन्। ओम नमः शिवाय। यो थियो मेष राशि। अब मैले वृष राशि लिएको छु। वृष राशिका व्यक्तित्वहरूका लागि जति पनि स्वदेशदेखि विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि 2081 साल असार 1 गतेबाट सूर्य संक्रान्ति तपाईको द्वितीय भाव मिथुन राशिमा परेको छ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने वृष राशिका व्यक्तित्वहरूका लागि चौथो भावका सूर्यनारायण भगवान तपाईको द्वितीय भावमा, धन भावमा, भूमि, भवन, बचत भावमा तपाईको लागि यो अत्यन्त सुख सुविधा र ऐश्वर्यको प्राप्ति हुने योगहरू छन्। र तपाईको लागि यो सूर्यको गोचरले माताको स्वास्थ्य सम्बन्धी भने केही समस्याहरू पर्न सक्ने सम्भावना भने देखिन्छन्, अलिकति विचार गर्नुपर्नेछ। र मनमा शान्ति र कान्ति छाउनेछ, ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुनेछ, अनेक प्रकारबाट धन सम्पत्ति आर्जन गर्न सक्ने देखिन्छ। आफूलाई उत्कृष्ट बनाउन सक्ने, नामदाम इज्जतहरू कमाउन सक्ने अत्यन्त प्रबल योगहरू रहेका छन्। आमाको स्वास्थ्यलाई अलिकति ध्यान दिएर खर्च गर्नुपर्ने अवस्था देखिन्छ। धैर्य धारण गरेर गरेका कामहरूमा वृष राशिका व्यक्तिलाई जीवनमा व्यापार व्यवसायमा अनुकूल फलको प्राप्ति हुन सक्ने देखिन्छ। तपाईले गरेका कामहरू, कर्महरू, व्यापार र व्यवसायहरूमा कुनै पनि रोकावटहरू देखिने छैन। निरन्तर कामहरू सफल भएर जानेछन् र जीवनमा केही बढ्दो खर्चहरू भने रहन सक्छ, तर बचत पनि तपाईको लागि देखिन्छ। गुप्त धन सम्पत्तिको प्राप्तिको योग छ, पैतृक सम्पत्तिको योगहरू छ। देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक स्थितिमा केही उतार चढाव भए पनि जीवनशैलीलाई परिवर्तन गर्न सक्ने योगहरू छन्। देश विदेशको विभिन्न दृश्य अवलोकनको योगहरू जुडेको छ। शारीरिक स्वास्थ्य र तपाईको आर्थिक मामिलामा व्यावसायिक रूपमा उन्नति गर्ने, भविष्यमा उन्नतिको पहिचान गर्न सक्ने योगहरू देखिएका छन्। सूर्यको गोचर 2081 साल तपाईको लागि लाभदायक। यो असार महिनामा अत्यन्त शुभ र व्यवहारमा अगाडि बढ्दै हिँड्ने योगहरू रहेका छन्। विरोधीहरूको सामना गर्न सक्ने देखिन्छ। शत्रुबाट विजय प्राप्ति गर्न सक्ने योगहरू जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूका लागि काममा थोरै दबाव भए तापनि तपाईँको अत्याधिक आफूले व्यस्त जीवनमा ठुलो सफलता प्राप्ति गर्न सक्ने व्यापार व्यवसाय, कल कारखाना, उच्च शिक्षा आदिका व्यक्तित्वहरूका लागि र पूर्व हृदयसँग सम्बन्धित तपाईको लागि भने अलिकति बढी सावधानी चाहिँ रहनुपर्ने अवस्था देखिएका छन्। असार महिना 2081 साल दैनिक रूपमा आदित्य हृदयको पाठ गर्नुहोला, धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। पछि म सबै राशिको अलग अलग राशिफलहरू लिएर उपस्थित हुनेछु। आज हामीले समग्रमा यो राशिफल मैले लिएको छु र यसै गरी अब अर्को राशि मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ उहाँहरूको लागि अब यो गोचरले के कस्तो फल दिनेछ, के कस्तो फलको प्राप्ति हुन सक्छ, यसका बारेमा म सम्पूर्ण जानकारीहरू फेरि लिएको छु। मिथुन राशिलाई लग्नमा गएर तपाईँको मिथुन संक्रान्ति पर्दैछ।
र मिथुन संक्रान्ति पर्दाखेरि तपाईको लागि यसले चाहिँ तपाईलाई कस्तो फल दिन्छ, कस्तो राम्रो नराम्रो आदिका बारेमा म सम्पूर्ण जानकारीहरू लिएको छु। फेरि यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यहाँहरूको यदि जन्मदिवस परेको छ भने जन्मदिनको म शुभकामना तपाईलाई टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून् र यहाँहरूको लागि भगवानको कृपा आशीर्वाद सदा सदा बनिरहोस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै गर्दै अगाडि बढ्नेछौँ। र सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूको कृपा आशीर्वाद सदा बनिरहोस् भनेर। अब मैले अर्को राशि मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूका लागि तपाईँको कुण्डलीमा तृतीय भावका मालिक भएर सूर्यनारायण भगवान तपाईँको लग्नमा तपाईँको राशिमा सूर्य संक्रान्ति परेको छ। दाजुभाइ दिदीबहिनी आँट, बल, पराक्रम, सौन्दर्य, स्वभाव, आफ्नो जीवनशैलीलाई लिएर तपाईँको लागि समझदारीसँग महत्त्वपूर्ण कार्यमा लिनको लागि सफलताका फलका प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा नयाँ नयाँ सम्भावनाहरू देखिएका छन् जुन जीवनलाई अगाडि बढाउन सक्ने सम्भावना रहेका छन्। सहायक सिद्धि प्राप्तिको योग छ। तपाईँको साथीहरूसँगको सङ्ख्या र आफ्नो इष्टमित्र, पडोसी, आफन्तजनहरू, सहजकर्ताहरू विभिन्न क्षेत्रबाट मद्दत प्राप्ति गर्न सक्ने, आर्थिक उन्नति र प्रगति गर्न सक्ने, धन सम्पत्ति जोड्न सक्ने, भविष्यमा अत्यन्त राम्रो प्रतिफल र परिणामका योगहरू देखिएका छन्। सूर्यको गोचरले तपाईँको केही माथिको दबाव भने बढ्न सक्छ, केही अल्झन र बाधाहरू आउन सक्छन्, केही खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्ने सम्भावना देखिन्छ। तर शरीरमा थकान, आलस्यको कमजोरी भने रहन सक्छ। यसकारणले दैनिक रूपमा खानपिनमा सुधार गरेर अगाडि बढ्नुहोला। 2081 सालको असार महिनाको मासिक राशिफलमा तपाईँको लागि यसले अलिकति तनाव बढाउन सक्छ। प्रेम जीवनको कुरा गर्दा यस अवधिमा प्रेमको जुन गाँठो छ त्यो कसिलो भएर जानेछ भने प्रेममा अझै तपाईँलाई खुसी प्राप्ति हुनेछन् र यसै गरी विवाहको लागि पनि चर्चा चल्न सक्छ। प्रियमतको बीचमा तपाईँको इष्टमित्रप्रति, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा अत्यन्त राम्रो भक्त, राम्रो समय बित्ने योगहरू छन्। जीवनमा सुखमय रहनेछ भने वैवाहिक जीवन पनि सुखमय रहनेछ। सम्बन्धको योग बनिरहेको देखिन्छ। जीवनसाथीको बीचको जुन प्रेमको डोरो छ त्यो बलियो भएर जानेछ। यसकारणले अलिकति स्वास्थ्यलाई ध्यान दिनुहोला। देश विदेशको भ्रमण गर्ने र देश विदेशमा जाने अवसरहरू तपाईँलाई प्राप्ति हुनेछन्। भाग्यको बल अत्यन्त शुभ देखिन्छ। जीवनसाथीसँगको सम्बन्धमा घुमफिर आदिका योग छन्। सन्तान पक्षबाट राम्रो छ भने शिक्षा दीक्षामा राम्रो छ। पौष्टिक आहार तपाईँको लागि भोजन खानपिनको लागि अत्यन्त शुभ देखिन्छ। समस्याहरू केही भए तापनि अत्यन्त क्रोध र भावलाई चाहिँ त्याग गर्नुपर्ने हुन्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। रविवारको दिनमा तपाईँले विशेष गरेर अर्को बुटामा गएर जल चढाउनाले, पूजा गर्नाले सूर्यको नराम्रो प्रभाव यदि छ भने भविष्यमा त्यो प्रभावहरू कम भएर जानेछन् र भाग्यले तपाईँलाई साथ दिनेछ र समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। यहाँहरूका लागि शुभ फलकै प्राप्ति हुने योगहरू विशेष रूपमा दैनिक रूपमा देखिएका छन् पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू। यसै गरी मैले कर्कट राशि लिँदैछु। कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने सूर्य तपाईँको लागि लग्नका तपाईँको द्वितीय भावका मालिक भएर सूर्य तपाईँको 12औं भावमा गएर मिथुन राशिमा मिथुन संक्रान्ति परेको छ। यसका कारणले कर्कट राशिका भविष्यका लागि तपाईँलाई देश विदेशको भ्रमण गर्ने अवसरहरू, ब्याङ्क ब्यालेन्सहरू बढेर जाने र खर्च पनि हुने, अझ विदेशमा बसेर काम गर्नेहरूका लागि धेरै राम्रो छ। पैतृक सम्पत्तिबाट पर बसेर काम गर्नेहरूका लागि राम्रो छ। विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो छ। दान त पनि तपाईँलाई अनेक प्रकारका खुसीहरू प्राप्ति हुनेछन्। शत्रु नाशकको योग बनेको छ। परिवारमा आफ्नो व्यवस्थापन सूर्यको गोचरले सानोतिनो स्वास्थ्य समस्या भने रहिरहन सक्छन्। स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्ने अवस्था विशेष रूपमा देखिन्छ। समाधानी अपनाउनुपर्छ। खानपिनमा अलिकति समाधानी अपनाउनु पर्ने कर्कट राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनाको मासिक राशिफलमा देखिन्छ। तपाईँको स्मरण शक्ति, निर्णय शक्ति तपाईँको लागि अलिकति प्रभावित पर्न सक्छ। छालासँग सम्बन्धित रोगहरू, एलर्जीहरू अलिकति तपाईँलाई हुन सक्ने सम्भावना छन्। केही स्वास्थ्य बिग्रन सक्ने सम्भावना छ र बाणीमा विशेष विचार गर्नुपर्ने देखिन्छ। तनाव बढ्न सक्छ, जसका कारणले तपाईँले विशेष ध्यान दिनुपर्ने अवस्था देखिएका छन्। जीवनसाथीको माध्यमबाट केही तनाव वृद्धि हुन सक्ने देखिन्छ। यसलाई बुझ्नुपर्ने, बुझाउनु पर्ने आवश्यकता देखिएको छ। ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था असार महिनाभरि विशेष रूपमा देखिन्छ। र यसै गरी सूर्यको गोचरले तपाईँलाई अत्याधिक धन लाभ, ब्याङ्क ब्यालेन्स बढाउनमा कामयाब हुन सक्नुहुन्छ। सजिलो छ तपाईँको लागि प्रशस्त धन सम्पत्ति आर्जन गर्ने, नयाँ नयाँ वित्तीय योजनाहरूमा लगानी गर्ने, भविष्यको लागि आर्थिक रूपमा तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन्। आर्थिक रूपमा तपाईँ सफलता हासिल गर्न सक्नुहुन्छ। समाजमा मान सम्मान, इज्जत र पद प्रतिष्ठाका योगहरू छन्। अगाडि बढ्न सक्ने, इष्टमित्रसँगको सम्बन्धमा नयाँ कुराहरूलाई लिएर अगाडि बढ्न सक्ने सम्भावनाहरू विशेष रूपमा देखिएका छन् भने तपाईँको लागि कुनै पनि गणपति भगवानको उपासना गर्नाले कर्कट राशिका व्यक्तित्वहरूका लागि असार महिनामा धेरै राम्रो प्रतिफल र परिणामहरूको फल प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। जय शम्भु, राधेश्याम।
र यसै गरी मैले सिंह राशि लिएको छु। सिंह राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार हुनुहुन्छ उहाँहरूको लागि 2081 साल असार महिना तपाईँको आय भावमा गएर मिथुन सङ्क्रान्ति परेको छ। यसका कारणले गर्दा मिथुन राशिका व्यक्तित्व जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई अब यो हामीले सिंह राशिका व्यक्तित्वहरूका लागि एक आपसमा मित्रता पनि छ र सिंह राशिमा सूर्य तपाईँको प्रथम भावको मालिक भएर सबैभन्दा महत्त्वपूर्ण ग्रह सूर्य तपाईँको लागि आय भावमा गएर गोचर गर्नुहुन्छ। सातौँ भावमा पञ्चम दृष्टि रहेको छ लग्नमा तपाईँको मालिक भएको कारणले मिथुन राशिमा गोचर गरेका सूर्यले सिंह राशिका व्यक्तिलाई देश विदेशको भ्रमण, विभिन्न दृश्य अवलोकनहरू, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरू, विदेशी संस्थाबाट अत्याधिक धन लाभ प्राप्ति गर्ने योगहरू समेत तपाईँका लागि बनेका छन्। आफ्नो सफलता, कीर्ति, ख्याति प्राप्त गर्न सक्नुहुन्छ र महत्त्वपूर्ण बाणीमा अगाडि बढ्न सक्नुहुन्छ। वाणीले गरी खाने योगहरू छन्। शिक्षाको क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। सम्मान र कीर्ति ख्याति प्राप्त गर्न सक्नुहुनेछ। वाणीमा तीव्रता देखिए तापनि जीवनका हरेक क्षेत्रमा शक्तिको प्रभाव वृद्धि भएर जानेछ। कार्यक्षेत्र कर्मक्षेत्रमा कुनै पनि लापरवाही नगर्नुहोला। तपाईँको भित्री उत्तम योगहरू बनेका छन्। रोग प्रतिरोगबाट लड्ने क्षमताको तपाईँलाई शक्ति प्राप्ति हुनेछ भने यो जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ 2081 साल जुन यो अब आउँदै गरेको असार महिना छ उहाँहरूको लागि एकदमै सफलता र उन्नति प्रगति, तपाईँ एउटा ऊर्जामा अगाडि बढ्न सक्नुहुनेछ। आँट बल पराक्रम रोकिएका कार्यहरू सम्पन्न हुनेछन् भने नयाँ नयाँ कार्यकर्महरूमा हात हाल्ने समय पनि रहेको देखिन्छ। तपाईँको लागि काम सहजता, पैसाहरू फिर्ता हुने धेरै कामहरूमा तपाईँको लागि शुभ देखिन्छ। कटु शब्दहरूको प्रयोग नगर्नुहोला, रिसमा आवेशमा नआउनुहोला। आफूले बुद्धिले गरेका कार्यहरूमा 2081 साल असार महिना सिंह राशिका व्यक्तित्वहरूका लागि निकै राम्रो प्रतिफल र परिणाम प्राप्ति हुनेछ। तपाईँको भित्री जोस जुनुन भरिँदै जानेछ। तपाईँको व्यापार व्यवसायमा सही दिशामा अगाडि बढ्न सक्ने सक्षम हुन सक्ने देखिन्छ। जीवनसाथीको माध्यमद्वारा इष्टमित्रताप्रतिको, जीवनसाथीप्रतिको साथसाथमा घुम्न फिर्न नयाँ योजनाहरू, जीवनसाथीसँग खुसी सुख शान्ति समृद्धिहरू, विशेष गरेर रुचिहरू आदि बढ्ने योगहरू पनि धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि 2081 सालको यो जुन असार महिनाको भविष्यवाणी छ यहाँहरूका लागि निकै अमृतमय रहने देखिएका छन्। यस कारणले गर्दा यो समयलाई तपाईँहरू सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईँको लागि सर्वश्रेष्ठ र उत्तम नै रहने देखिन्छ। र कुनै पनि कार्यमा, व्यापारमा, व्यवसायमा हात हाल्नुहुन्छ तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू प्राप्ति हुनेछन् र विशेष गरेर हनिमुन, डेटिङ आदिका यात्राहरू, विवाहको बारेमा चर्चा चल्न सक्ने अनेक प्रकारका योगहरू र सरकारी क्षेत्रबाट अवैध रहेर लाभहरू लिन सक्ने योगहरू पनि सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनामा देखिन्छ। आफूले प्रतिदिन सूर्यदेवको मन्त्र जप गर्नुहोला। ओम किरणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला। अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ तपाईँको सूर्य सङ्क्रान्ति तपाईँको दशम भाव राज्य भावमा कर्म भावमा गएर परेको छ, जसका कारणले गर्दा कन्या राशिका व्यक्तित्वहरूका लागि उच्च मान सम्मान र आदर सम्मान र प्राप्तिको योगहरू 2081 सालका लागि बनेको छ। तपाईँको जीवनमा उच्च लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ सरकारी क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, सरकारी क्षेत्रबाट, पद प्रतिष्ठाका लागि लामो अवधिबाट रोकेका कार्यहरूबाट तपाईँको सोच र सकारात्मक जति पनि चिजहरू छन् ती वृद्धि हुँदै जानेछन्। नकारात्मक चिजहरू पनि बढ्नेछन्। केही कारणले केही निरसता भाव पनि आउन सक्छ। केतुको दोष यसमा विशेष रूपमा रहेका कारणले केही बाधाहरू र अवरोधहरू, स्वास्थ्य सम्बन्धी केही आवश्यकता छन् ध्यान दिनुपर्ने, केही बिमाको लागि ध्यान दिनुपर्नेछ। अलिकति स्वास्थ्यमा ध्यान दिएन भने अलिकति ग्यास्ट्रिक, पाचन क्रिया, उच्च रक्तचापका समस्या, कोलेस्ट्रोल आदि विभिन्न कारणहरू, शारीरिक समस्याहरू जीवनमा आउन सक्ने देखिन्छ, जसका कारणले गर्दा आफ्ना कार्यस्थलमा बोझहरू बढेर जान सक्ने, भने जस्तो नहुन सक्ने यी विभिन्न कारणहरू पर्न सक्ने सम्भावना छन्। यसका कारणले कुनै पनि काम गर्दा धैर्य धारण गरी काम गरेको सफलता प्राप्ति गर्न सक्नुहुनेछ र विभिन्न वित्तीय विषयवस्तुहरू मानसिक रूपमा तपाईँको लागि व्याकुल उग्रता, दृष्टिकोण, अप्रियसित खर्चको सामना गर्नुपर्ने अल्प समयका लागि सूर्यको गोचरका लागि यो महिनाको लागि अलिकति धैर्यता धारण गरेर सङ्घर्षको साथसाथ जीवन बित्न सक्ने सम्भावना रहेको छ। विदेश जाने र विदेशमा बसोबास गर्नेहरूको सम्भावना झट्टै बढेर जानेछ कन्या राशिका व्यक्तित्वहरूका लागि र त्यसबाट खुसी प्राप्ति छन् र विदेशको सौभाग्य जोड्नेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, भविष्य कम्पनी, कल कारखाना, भूमि भवन आदि विषयवस्तुबाट विशेष गरेर लाभ लिन सक्ने, ठुलो लाभहरू लिन सक्ने योगहरू पनि धेरै देखिएका छन्। रविवारको दिनमा तपाईँले कुनै विशेष गरेर गौमाताको सेवा गरेमा, गौमातालाई भेली खुवाएमा, आटा खुवाएमा तपाईँको जति पनि समस्याहरू छन् ती अन्त भएर जानेछन् भनेर देखिन्छ। यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। तुला राशिका व्यक्तित्वहरूका लागि सूर्यनारायण भगवान एकादश भावका मालिक भएर लाभ भाव तपाईँको लागि लाभ यसको मालिक भएर भाग्यसमा गएर गोचर गर्दै हुनुहुन्छ। यो धेरै नै महत्त्वपूर्ण ग्रह रहेका छन्।
तुला राशिका व्यक्तिलाई भाग्यको उदय हुनेछ। देश विदेशको भ्रमण गर्ने सौभाग्य मिल्नेछ। देवलय मठ मन्दिर तीर्थयात्राको यात्रा गर्ने अवसर र सौभाग्य जुर्नेछ। दाजुभाइ दिदीबहिनी नातागोताबाट परिवारमा विस्तार रूपमा यो सूर्यको गोचरले सकारात्मक र महत्त्वपूर्ण शुभ कार्य र मङ्गलिक कार्यहरू गराइदिनेछ। र यसै गरी तपाईँको व्यापारमा उन्नति र प्रगति, नयाँ व्यापार व्यवसायमा निरन्तर लाभ लिन सक्ने, कुनै ठुलो महत्त्वपूर्ण निर्णय लिन सकिने योगहरू र जीवनका प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गराउने योगहरू बनेका छन्। र आफ्नो ध्यान कतै नभड्कियोस्, यसमा ध्यान दिएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको लागि यस समयबाट धेरै राम्रो प्रतिफल लाभहरू लिन सक्नुहुनेछ भनेर देखिन्छ। नयाँ नयाँ विषयवस्तुहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जागिरमा पदोन्नति हुनेछ भने तपाईँको लागि भौतिक सुख सुविधामा बढोत्तरीका योगहरू छन्। सामाजिक संस्था, सामाजिक क्षेत्रबाट तपाईँको महत्त्वपूर्ण कार्यहरू बनेर जानेछन्। तपाईँलाई अचानक जीवनमा खुसी र सामाजिक क्षेत्रबाट खुसीका प्राप्तिहरू हुन सक्ने देखिन्छन्। यो समय तपाईँको लागि शरीरमा अलिकति आलस्य भावना चाहिँ रहन सक्छ, पानीको कमी चाहिँ हुन सक्ने सम्भावना छ। खानपिनमा अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने विशेष गरेर यो जुन असार महिना 2081 सालको जुन छ, यसमा चाहिँ तपाईहरूको लागि धेरै राम्रो प्रतिफल र परिणामहरू जीवनमा सकारात्मक फलको वृद्धि भएर जान सक्ने योगहरू धेरै देखिएका छन्। जीवनमा धन धान्यको वृद्धि र सुख शान्ति समृद्धिको वृद्धि हुने धेरै देखिएका छन्। यसका कारणले गर्दा समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। तपाईँको भाग्य नै चमक्नेछ र सुधार हुनेछ। र यसै गरी भोजनमा तपाईँले नुनको कम प्रयोग गर्नुहोला भनेर देखिन्छ। यदि हनुमानजीको चालिसाको पाठ गर्नुहुन्छ, प्रतिदिन ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहुन्छ, तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै आउनेछन्। अब यसै गरी मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, कर्मेशको मालिक भएर तपाईँको अष्टमेशमा गएर गोचर गर्दै हुनुहुन्छ 2081 साल यही असार महिना वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यसले धेरै महत्त्वपूर्ण परिस्थिति जन्म लिन सक्छ। धन प्राप्त गर्ने सुन्दर योग बनाएको छ। गुप्त धन प्राप्तिको योग छ। आर्थिक स्थिति बलियो हुनेछ। धन प्राप्तिमा कुनै पनि मार्गहरू तपाईँका लागि प्राप्ति हुनेछन्। प्रबल सुख शान्ति समृद्धि, रोजगारीको लागि विशेष गरेर आफूले घरभन्दा टाढाको योगहरू, विदेशको योगहरू, नयाँ रोजगारीको अवसरहरू उत्कृष्ट सम्भावना देखिएका छन्। जो सरकारी व्यापार व्यवसाय, सरकारी जागिर गर्नेहरूका लागि विशेष रूपमा राम्रो प्रतिफल बन्ने योगहरू देखिएको छ। कुनै प्राइभेट सेक्टरमा जागिर गर्नेहरूका लागि काममा उत्कृष्ट पदोन्नति योग बनाउन सकिने देखिन्छ। तपाईँ एक विद्यार्थीको रूपमा तपाईँ विशेष लाभ उठाउन सक्नुहुन्छ। देश विदेशबाट खुसीका समाचार र तपाईँको शिक्षामा राम्रो परिवर्तन हुन सकिने देखिन्छ। आवेगमा आउने कार्यहरू नगर्नुहोला। वैवाहिक जीवनको कुरालाई लिएर जीवनसाथीको साथमा कुनै न कुनै कुरा हल्का हुन सक्ने सम्भावना भएको कारणले धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। भरसक तपाईँको लागि सफल नै हुनुहुनेछ। 2081 साल असार महिनामा नयाँ नयाँ योजनाद्वारा काम गरेर जीवनमा आफूले अपोल रूपमा तपाईँको लागि सोच्दै नसोचेको समृद्धिहरू र जीवनलाई परिवर्तन गर्न सक्ने कार्यक्षेत्रमा कामको दबाब भए तापनि तपाईँ विभिन्न कार्यबाट अहम भावनाको योग चाहिँ देखिन्छ। तर सबैभन्दा राम्रो प्रेमपूर्वक आफूले जीवनमा हरेक क्षेत्रमा राम्रो राम्रो प्रतिफल परिणाम तपाईँका नबनेका कार्यहरू असार महिनामा बन्नेछन् भनेर देखिन्छ। र विभिन्न मानिसहरूलाई प्रेमपूर्वक आफूले पेश हुन सक्ने देखिन्छ र सबैको आशीर्वाद विशेष रूपमा लाभदायकको योग छ। अलिकति स्वास्थ्यमा टाउको दुख्ने, ज्वरो आउने समस्या केही मौसमी प्रभावका कारणले भने प्रभाव पर्न सक्ने योगहरू रहेका छन्। यसमा अलिकति स्वास्थ्यमा ध्यान दिएर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दैनिक रूपमा गायत्री मन्त्रको जप गर्नुहोला, झनै राम्रो प्रतिफल आउन सक्ने योगहरू 2081 साल असार महिनामा देखिन्छन्। धनुराशि। धनुराशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरूको लागि यो बेलामा तपाईँको सप्तम भावमा सूर्यको गोचर हुनेछ, जसका कारणले गर्दा विदेश यात्रा, लामो दूरीको यात्रा, भाग्यको चिट्ट प्राप्ति, धन सम्पत्ति भाग्यद्वारा तपाईँको लागि अझै राम्रो हुनेछ। रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। नयाँ योजना कारणवश अवरोध आए पनि यी कार्यहरू सफल भएर जानेछन्। तपाईँको लागि अचानक ठुलो धन सम्पत्ति प्राप्ति हुने, मान सम्मान प्राप्ति हुने आदिका योगहरू रहेका छन्। आध्यात्मिक जीवनमा तपाईँको लागि राम्रो योगहरू छ। उच्च शिक्षा ग्रहण गर्नेका लागि विद्यार्थीहरूका लागि उत्कृष्ट समयको योग बनेको छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, लामो दूरीको यात्राको योगहरू यहाँहरूका लागि बनेको छ। मनमा सकुन र शान्ति, अतिरिक्त तीर्थयात्राको योगहरू बनेका छन् भने ध्यान आकर्षण तपाईँको लागि अरूलाई हाबी हुँदै तपाईँले सोचेका कुराहरू पुरा गर्न सक्नुहुन्छ र दिन प्रतिदिन तपाईँको कायापलट हुने देखिएका छन्। यस कारणले गर्दाखेरि जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ, पक्कै पनि तपाईँको धेरै कार्यहरूमा सफलता प्राप्ति गरेर, व्यापारमा सफलता प्राप्ति गरेर, नयाँ नयाँ लगानी गरेर लाभहरू लिन सक्ने, भौतिक चिजहरू प्राप्त गर्न सक्ने, आध्यात्मिक सुख शान्ति समृद्धि र जीवनमा ऊर्जा प्राप्ति, आर्थिक स्थिति बढ्दै जाने योगहरू देखिएका छन्। खुसी प्राप्त गर्न सक्ने देखिन्छ। ऊर्जाको सही दिशामा तपाईँको लागि प्रयोग गर्न सक्ने देखिन्छ। समस्या समाधान गर्न सकिने योगहरू रहेका छन् भने भाग्य चित्त तपाईँको बलियो रहेको छ। प्रतिदिन सूर्यदेवको आराधना गरेर अगाडि बढ्नुभयो भने झनै राम्रो हुने योगहरू धनुराशिका व्यक्तित्वहरूका लागि पनि देखिएका छन्। अब अर्को राशि मैले लिएको छु, अर्को राशि रहेको छ मकर राशि। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, तपाईँको सूर्यपुत्र शनिदेवको घरमा विशेष गरेर यो षष्ठम स्थानमा रोगेश भावमा गएर सूर्यको गोचर 2081 साल यही असार महिनामा बन्दैछ र यसै गरी अष्टम भावमा गुप्त भावको मालिक र तपाईँको षष्ठम भावमा आउँदा एउटा विपरीत राजको योग पनि निर्माण भएको छ। यसका कारणले अप्रियसित तपाईँका शत्रुमाथि विजय प्राप्ति, धन ठुलो परिवर्तन, देश विदेशको भ्रमण, यात्राको योगहरू, सामाजिक संस्था सरकारी क्षेत्रबाट अप्रियसित लाभहरू, जीवनमा धेरै परिवर्तनहरू आउन सक्ने देखिएका छन्। अप्रियसित जीवनमा ठुलो लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। कुनै न कुनै कुराको कारणले तपाईँको जीवनमा निर्वृत्त शक्तिहरू बढेर जानेछन्। बाबाको स्वास्थ्यलाई पनि राम्रो रहनेछ। यसै गरी बाबाको स्वास्थ्यमा पनि तपाईँको लागि थोरै केही प्रभाव भए तापनि, थोरै केही चोटपटक दुखाइको भाव रहे तापनि त्यति नराम्रो प्रभाव भन्ने देखिँदैन। अलिकति सवारी साधन चलाउँदाखेरि चाहिँ ध्यान दिएर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँको लागि राम्रो योगहरू देखिएको छ। 2081 साल असार महिनाभरि तपाईँको लागि आफूले खोजकर्ताहरूका लागि, रिसर्चकर्ताहरूका लागि, उच्च शिक्षाका लागि, डिग्री हासिल, मास्टर डिग्रीका लागि, ज्योतिष्य विषय, अध्यात्म केही शास्त्र ज्ञानहरू प्राप्तिका लागि 2081 साल अत्यन्त यो लाभदायक असार महिना बनेको छ। यो गोचरले तपाईँलाई लाभ, धन, सम्पत्ति आदि प्राप्ति, पैतृक सम्पत्ति विरासतको रूपमा देखिएका छन् र वैवाहिक जीवनमा भने केही समस्याहरू नरहन भन्न सकिँदैन। जीवनसाथीसँगको अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। प्रेम बाधा केही आउन सक्ने देखिन्छन्। कार्यक्षेत्र, कर्मक्षेत्रमा अत्याधिक ध्यान दिएर काम गर्नुहोला, पक्कै पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। प्रातःकाल उठेर आफ्नो बाबाको चरण छोएर आशीर्वाद लिनु नै तपाईँको लागि मुख्य शुभ लाभहरूका प्राप्तिका योगहरू 2081 साल भन्ने छन् असार महिनामा। कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, सूर्य नारायण भगवान तपाईँको सप्तमेश भएर तपाईँका लागि पञ्चम भावमा गएर गोचर गर्दै हुनुहुन्छ, सन्तान बुद्धिको भावमा, जसका कारणले तपाईँलाई यो एउटा उच्च शिक्षा, व्यापारमा, व्यवसायमा, पार्टनरमा, कल कारखानामा, राजनीतिकमा, कूटनीतिकमा, व्यापारमा, अनेक क्षेत्रमा तपाईँको लागि सकारात्मक फलको प्राप्ति हुने, जीवन परिवर्तन हुने, ऊर्जा प्राप्ति गर्न सक्ने, सही ऊर्जाद्वारा अगाडि बढ्न सक्ने, जीवनमा उत्कृष्ट योगहरू, व्यापार र व्यवसायका क्षेत्रमा नयाँ नयाँ सम्पर्कमा जोडिने योगहरू बनेका छन्। केही महत्त्वपूर्ण सुखद र समृद्धिका योग छन्। सरकारी क्षेत्रबाट पनि तपाईँको लागि लाभ मिल्न सक्ने योगहरू रहेका छन्। राजनीतिक क्षेत्रमा ठुलो पद प्रतिष्ठा प्राप्ति, खानपिनको विशेष गरेर राम्रो प्रभाव देखिएको छ। समाजमा समयमा तपाईँको लागि राम्रो प्रतिफल देखिन्छ। आत्मकेन्द्रित गरेर अगाडि बढ्नुहोला, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। 2081 साल यो असार महिनाभरि जति पनि कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि पद प्रतिष्ठा र देश विदेशको भ्रमण, अनलाइन डिजिटल मार्केटहरू अनलाइन जति पनि छन् यसमा पनि राम्रो प्रतिफल परिणामहरू, पद प्रतिष्ठाका योगहरू अगाडि बढ्न सक्नुहुन्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। इष्टमित्र आफन्तजनहरूप्रतिको सम्बन्धमा तपाईँको लागि धेरै राम्रो छ। खुसीका प्राप्तिका योग छन्। अलिकति कुनै प्रकारको स्वास्थ्यमा एलर्जीहरू नहोला भन्न सकिँदैन। छालासँगको सम्बन्धमा रोगले सताउन सक्छ। फिजुल खर्चबाट अलिकति जोगिने कोसिस गर्नुहोला। जीवनसाथीको सहयोगबाट धेरै महत्त्वपूर्ण कार्यहरू र कर्महरू पनि बनेर जानेछन् भनेर देखिएको छ यही महिनामा कुम्भ राशिका व्यक्तिलाई। विशेष गरेर तपाईँले घरको पूर्व दिशामा उक्दै गरेको, उदाउँदै गरेको सूर्यको फोटो लगाउनु भयो भने यो अत्यन्त राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। अब यसै गरी अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तित्वहरूका लागि अब सूर्य षष्ठम स्थानको मालिक भएर तपाईँको सुख भावमा गएर गोचर गर्दै हुनुहुन्छ। शत्रु, रोग, ऋण, शत्रु आदिको भावको मालिक तपाईँको लागि यसले चाहिँ अलिकति कुनै न कुनै रोगका बिमारका प्रभावहरू बढाउन सक्ने सम्भावना छ। तपाईँलाई कुनै चपेटमा पर्न सक्नुहुन्छ। तपाईँलाई केही परिवर्तन मौसमका कारणले स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ, खानपिनमा ध्यान दिनुपर्ने हुन्छ, योगा, ध्यान, मेडिटेसन गर्नुहोला, किनकि तपाईँको लागि त्यति राम्रो देखिएको छैन। तपाईँको सबैभन्दा ठुलो शत्रु नै रोग बन्न सक्ने सम्भावना छ। यसका कारणले गर्दा हरेक क्षेत्रमा अलिकति होसियार रहनुपर्नेछ। केही बाधा अवरोधहरू, केही समस्याहरू आउन सक्ने देखिन्छन्, हानि हुन सक्ने सम्भावना छ। नयाँ ब्याङ्क ब्यालेन्सहरू आदिका क्षेत्रमा तपाईँलाई असफलता मिल्न सक्ने देखिन्छ। रोकेका कार्यहरू बन्लान्, तर पनि एकदमै स्वास्थ्यका कारणले महत्त्वपूर्ण कार्यहरू छुट्न सक्छन्। र यसै गरी तपाईँको लागि कुनै नयाँ काम, नयाँ कर्म, धेरै सम्भावनाहरू कार्यको कार्यबाट तपाईँको अवकाश लिन सकिने या केही मुद्दा मामिलामा फस्न सक्ने, विशेष गरेर यो गोचर तपाईँहरूका लागि अदालत मुद्दा मामिलामा पनि तपाईँको लागि त्यति शुभ देखिएको छैन। स्वास्थ्यको विषयमा तपाईँको लागि कमी कमजोरी, खर्च बढ्दै जाने कारणहरू छन्। यसका कारणले आर्थिक समाधान, तपाईँको जीवनसाथीसँगको सम्बन्धमा मधुर र पारिवारिकमा केही माहौलमा महसुस हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। उतार चढाव आइरहनेछ। जति पनि मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, प्रत्येक कामहरू गर्दाखेरि विशेष गरेर होसियार भएर काम गर्नुपर्नेछ। कसैको वाद विवादमा नपरिकन कार्यहरू गर्नुहोला, किनकि तपाईँको जीवनमा यसले प्रभाव पार्न सक्ने सम्भावना धेरै देखिएको छ। यसका कारणले आफ्नो दैनिक दिनचर्यामा आफ्नो काम गर्ने, आफ्नो बाटो जाने, आफ्नो बाटो आउने यी कार्यहरू गर्नुपर्छ। प्रतिदिन सूर्य भगवानलाई नमस्कार गर्ने, सूर्य स्तोत्रको पाठ गर्ने, सूर्य आदित्य हृदयको पाठ गर्ने, हनुमान दुर्गा चालिसाको पाठ गर्ने, आफ्ना नित्य कर्म कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो महिनाभरि असार महिना 2081 साल यहाँहरूका लागि कस्तो थियो भनेर हामी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका थियौँ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र फेरि कुलपितृहरूले, थानीमानी देवी देवताहरूले सदा यहाँहरूको रक्षा गरून्, आँटेको पुरा गरून्, ताकेको पुरा गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै गर्दै अब विशेष रूपमा म फेरि अर्को भिडियो लिएर उपस्थित।